के अरे बुहारीलाई हेर्न आउँदै हुनुहुन्छ, कस्तो फिल भइरह?
रमाइलो लागिरहेको छ।
भेट चाहिँ कसरी भएको नि?
दाइ भाउजूमा चिनेको।
अनि कतिको एक्साइटेड हुनुहुन्छ आज?
एक्साइटेड प्लस नर्भस।
हो कि नै नर्भस?
देखेको छैन।
कस्तो ह्यान्डसम देखिनु भयो नि।
केही चाहिँदैन यो छाती सिरानी बनाऊ।
हजुरलाई कस्तो लागिरहेको?
खुसी लाग्यो।
केही भन्न चाहनुहुन्छ? सानोमा कतिको झगडा पर्थ्यो नि हजुरको र बहिनीको? बहुत धेरै।
केही चाहिँदैन यो छाती सिरानी बनाऊ।
ठिकै छ, गर्नु पर्ने काम कर्तव्य हो।
पवित्र पवित्र
हरेक धडकन तिम्रो लागि फेर्छु।
जुनी जुनी सयौँ जुनी अँगालोमा बेर्छु।
हल्का त्यो फुलले शरीरमा जल छर्नु। देव मकर राशि देव गणेश कलश मुखमा एउटा यहाँ राखिदिनु जस्तो कलश उतारिदिनु।
सपनामा लठेर तिमी र म सँगै कहानी बनाऊ।
ल अब फेरि कुश ल राखिदिनु त्यो कलश।
सपनामा लट्ठिएर तिमी कहानी
अरू दिन नि राम्रै हो, आज झनै राम्रै।
ल ताली बजाउनु न।
छोरीलाई यसरी दिन पाउनुहोस्, हाम्रो भाग्यमानी कुरो होस्। छोरी जाँदा नरमाइलो पनि लाग्छ।
बेस्ट, अरू त के हो र। ह्याप्पी।
एकदम ह्यान्डसम हुनुहुँदैछ।
दाम्पत्य जीवन सधैँभरि सुखमय रहोस्।
हाम्रो कति कतिको निश्चित भयो अरे? अब यसपछि हजुरको पालो हो।
धड्किरहन्छु तिम्रै लागि म धडकन बनेर।
खै त ताली।
ल
तिम्रो मायालाई जगाउला म आफ्नै ठानेर।
ओ यसरी।
धड्किरहन्छु तिम्रै लागि म धडकन बनेर।
मिल्छ त्यही हात लगाइदिनु। ल ताली।
तिम्रो मायालाई जगाउला म आफ्नै ठानेर।
मस्ती गर्दै ती यादहरू खरानी बनाऊ।
दीपक कलश गणेश सर्वे देव सवतम।
केही चाहिँदैन यो छाती सिरानी बनाऊ।
ओम पहिला चढाउनु। नमस्कार। सदा दर्शन। ओम
मैले फेर्ने हरेक धडकन तिम्रै लागि फेर्छु।
जुनी जुनी सयौँ जुनी अँगालोमा बेर्छु।
सपनामा लठेर तिमी र म सँगै कहानी बनाऊ।
सपनामा लट्ठिएर तिमी र म सँगै कहानी बनाऊ।
आजको इभेन्ट कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। हजुरहरूको तर्फबाट झन् धेरै राम्रो भएछ।
अनि आजको इभेन्ट कस्तो रह्यो?
144।
राम्रो।
6 5
राम्रो। अब लगभग लगभग सकियो है इभेन्ट।
655।
हजुर।
7।
3।
भेनाले केही भन्न चाहनुहुन्छ?
साली is best भने जस्तो हो कि। साली is best. अब
बाई भन्नुभयो कि नै नि?
भन्यौँ सबैलाई होइन,
कसलाई भन्यो भने?
हामीले त भनेनौँ त।
अनि
हो नम्बर भन्दा
दिदी, हजुरको र बहिनीको एकदम मेमोरेबल मोमेन्ट कुन हो नि? अनफर्गेटेबल।
कसको नम्बर हो यो?
आशिष भयो।
आशिष भाइ होला।
छ कान्छी त्यस्तो
सुमित छ कि छैन?
ल भनिदिनु त, ल कसले राम्रो भन्ने त?
सानोमा यहाँ घर आउनु बेलामा,
छ र त छ, अब यही भनेर यादै भएन कि अहिले।
के अरे सानोमाया घर आउनु भन्ने बेलामा थोरै डिस्क्राइब गरिदिनु न, के थियो?
सानोमा म यहाँ घर आउँदाखेरि दिदीले के ल्याइदिनु भयो होला भनेर बस्थेँ यिनीहरू भाइ बहिनी, त्यही हो।
हो,
हजुर।
के ल्याइदिनु हुन्थ्यो नि?
ए के के हो के सामान धेरै।
धेरै
हजुर,
लगभग के के ल्याइदिनु हुन्थ्यो?
सबै हामीलाई चाहिने सामानहरू।
हजुर ल्याइदिनु हुन्थ्यो? कहाँबाट आउनुहुन्थ्यो नि हजुर?
म चाहिँ मामा घर बसेको, मामा घरबाट छुट्टीमा आउँथेँ वर्षमा एकचोटि।
आमा, हजुरलाई कस्तो लाग्यो ज्वाइँ?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो सुशील एकदम।
अनि हजुरले जुत्ता लुगाउनु भोलि
पर्सि।
हो।
हो? कति माग्ने हो नि?
थाहा छैन, जति दिनुहुन्छ त्यति।
ओहो, कति सोझी हो त नि हजुर त।